काकेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 गोठाटारका विभिन्न मुख्य सडक खण्ड तथा भित्री सडकहरू मर्मत तथा पुनर्निर्माण कार्य भइरहेको छ। खरे चोक मान्टार हुँदै तेज विनायक जाने र खरेदेखि गान्धी मोड वीरेन्द्र चोक हुँदै फोर्सपार्क जाने मुख्य सडक खण्ड मर्मत तथा पुनर्निर्माण कार्य भइरहेको हो। यी मुख्य सडक खण्डहरूमा भत्किएको वाल कालोपत्रे गर्ने, ग्राभेल गर्ने तथा सडक मर्मत कार्य अघि बढिरहेको छ। त्यसो त यी सडक खण्डहरूमा नियमित उठ्ने नेपाल यातायात फोर्स तथा मिनी बस लगायत अन्य गाडीहरूले अन्य भित्री शाखा बाटो प्रयोग गरिरहेका छन्। जस्तै नियमित बाबाचोक, तेज विनायक, मान्टार, हात्ती डाँडा, खरे निस्कने नेपाल यातायात हाल मान्टार चोक हुँदै अन्तर्राष्ट्रिय विमानस्थल पछाडि रहेको सडक खण्ड हुँदै खरे निस्किन्छ भने फोर्सपार्कदेखि वीरेन्द्र चोक, मेडिकल चोक हुँदै खरे निस्किने फोर्स तथा मिनी बस हाल काँडागारी सनसिरी चोक हुँदै खरे निस्किन्छ। यी मुख्य सडक खण्डहरूमा मर्मत तथा पुनर्निर्माण कार्य भइरहँदा स्थानीयवासी, स्थानीय व्यवसायी, पैदल यात्रु लगायत नियमित रूपमा सार्वजनिक गाडी यात्रा गर्ने लगायत अन्य यात्रुहरूमा केही प्रभाव पारिरहेको भए तापनि विगतको तुलनामा हाल जनप्रतिनिधि चुनेर आए पश्चात विकास निर्माण कार्यले गति लिएको र यी विकास निर्माण कार्यप्रति स्थानीय जनता पनि सकारात्मक देखिन्छन्। खरे मान्टार चोक हुँदै तेज विनायक जाने सडक खण्ड हात्ती डाँडाको उकालोमा वाल लगाउने कार्य केही समयदेखि निर्माण कार्य सुरु गरिएको थियो। सो निर्माण कार्य सुरु गरिएको केही दिनबाट नै मर्मत कार्य रोकिएको छ। निर्माण कार्य रोकिएकोमा बाटो जस्तो महत्त्वपूर्ण निर्माण कार्य ढिलासुस्ती नगरी कामलाई छिटो पूर्णता दियोस् भन्ने स्थानीय जनताको आग्रह छ।
विकास निर्माणको विषयमा चाहिँ म के भन्न चाहन्छु भने पहिलाको भन्दा अहिले धेरै नै विकास हुँदैछ, धेरै नै राम्रो भएको छ होइन। अब हाम्रो अग्रजहरू राम्रो भएर पनि होला, तर मलाई चाहिँ के लाग्छ भनेदेखि अब भित्री भित्री बाटोहरू भएर मात्रै भएन, यो भनेको त मेन रोड नै पर्यो होइन। विशेष म यसैको लागि चाहिँ एकदमै म उहाँहरूलाई के भन्छु भनेदेखि होइन, ढिला सुस्ती नगरिकन होइन, यो बाटोलाई चाहिँ अब काममा ध्यान दिनु होला भन्छु।
अब यो छिटो छिटो बाटो बन्यो भने सबै आउने जनताहरूको लागि सजिलो हुन्छ र छिटो छिटो हुनुपर्यो।
विकास निर्माण त पहिलेको रूपमा अहिले धेरै नै राम्रो भएको छ।
यो छिटो सडितो भइदिए, बनाइदिए, अलि निरीक्षण गरेर राम्रो किसिमबाट बनाइदिएदेखि हामी सबै जनतालाई यतातिर स्थानीयवासीहरूलाई सुविस्ता हुन्थ्यो।
सो निर्माण कार्य केही प्राविधिक समस्याका कारणले गर्दा केही समयको लागि रोकिएको र प्राविधिक समस्या हल भए पश्चात कामलाई छिट्टै गति दिने सोही वडाका वडाध्यक्ष कुन्दन खड्का बताउनुहुन्छ।
हाम्रो यो जुन खरे तेजविनायक सडक यो मान्टार हुँदै जाने सडक छ जुन त्यो केही भाग भाँसिन गई त्यहाँ सेयरवाल लगाउने क्रममा चाहिँ किन अहिले स्थगित भएको छ भन्दाखेरि त्यो निर्माण सामग्रीको अभावले जुन त्यो रड पाउनु पर्ने हो एमएम त्यो मोटाइ त्यो अलिकति नपाएको अभावले अब त्यो आज भोलि खस्ने अवस्था छ, त्यो तुरुन्तै काम हुन्छ।
भित्री सडक खण्डहरूमा वडा कार्यालय हुँदै वीरेन्द्र चोक जाने सडक, मान्टार हुँदै बागमती पुल जाने सडकहरू लगायत अन्य विभिन्न शाखा सडकहरू निर्माण कार्य जारी छ।
मान्टारबाट हाम्रो जुन बागमती निस्किने जुन चोरपाटी निस्किने सडक छ त्यो पनि यो अलिकति केही समय अगाडि नै सम्पन्न हुनुपर्ने थियो। अब ठेकेदारको अलिकति लापरवाहीका कारणले त्यो अलिकति ढिला हुन गएको छ। काम चाहिँ अहिले पनि सुरु भइरहेको छ र केही भाग ढलान भइसकेको अवस्था छ। त्यसै गरी हाम्रो गान्धी वीरेन्द्र चोक हुँदै फोर्सपार्क जाने सडक छ त्यो पनि उपभोक्ता समिति मार्फत काम भइरहेको छ र लाग्छ अब भोलि पर्सिमा वीरेन्द्र चोकसम्म कालोपत्र हुन्छ र वीरेन्द्र चोकबाट यो हाम्रो धारा चौर आउने वडा कार्यालय आउने भाग खण्ड पनि केही भाग जुन प्रदेश सरकारबाट छुटेको रकम छ त्यो पनि उपभोक्ता मार्फतै एक दुई दिनभित्रमै मौसमले साथ दियो भनेदेखि कालोपत्र भइसक्ने छ। त्यसै गरी केही भाग भइसकेको पनि काम सम्पन्न भइसकेको छ। त्यसै गरी काँडाघारी चोकबाट प्रहरी चौकी जाने सडक कालोपत्र भइसकेको अवस्था छ यही आर्थिक वर्ष लगायत यी विभिन्न शाखा बाटोहरू कालोपत्र हुने क्रम चाहिँ बढिरहेको छ, भइरहेको अवस्था छ।
समग्रमा यस वडा नम्बर 9 अन्तर्गतका जारी रहेको सडक निर्माण कार्य सम्बन्धित निकायले समयावधिभित्र सम्पन्न गरेमा स्थानीय जनताले भोगिरहेको समस्याहरू समाधान भएसँगै स्वच्छ सफा हराभरा बनाऊ काकेश्वरी मनोहरा भन्ने नारासहितको नगरपालिकाको अभियान छ, त्यो अभियान सफल हुने देखिन्छ। नारी कोसिस टिभीका लागि क्यामेरा पर्सन रमिला तामाङका साथमा सुनिता तामाङ, काठमाडौँ।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।